जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएका छौँ हामी मार्केटको बारे केही कुराकानी छलफलहरू गर्न, साथै यो भएको मौद्रिक नीतिको समीक्षा र आगामी बजेटमा सेयरको लागि के कस्तो कार्यक्रमहरू तथा नीतिहरू आउन सक्छ त्यसबारे पनि छलफल गर्नेछौँ। मसँग हुनुहुन्छ प्रवीणजी र अजय सिंह थापाजी, उहाँलाई म स्वागत गर्न चाहन्छु। हाम्रो कार्यक्रम सुरु गर्नु अघि मैले हजुरलाई जानकारी गराउन चाहेँ हाम्रो नेप्से न्युज लेटरबारे, जुन हाम्रो jaisambhu.com गएर एक्सपर्ट हेल्पबाट अहिले हेर्न सक्नुहुन्छ। यो नेप्से न्युज लेटरमा अहिले हामीले मार्केटमा भएको टेक्निकल र फन्डामेन्टल एनालाइसिसबारे जानकारी दिनेछौँ, साथमा केही ट्रेड सेटअप बनाएको स्टकहरू पनि उपलब्ध गराउनेछौँ, जसको एकुरेसी अहिले एकदम राम्रो आइरहेको छ, गएर चेक गर्नुहोला। आउनु सुरु गरेर आजको कार्यक्रम। आज चाहिँ अब हामीले मार्केटकै उसबाट कुरा गरौँ। म प्रवीणजीलाई सोध्न चाहेँ, यो मार्केट जुन अहिले हेर्नुहुन्छ भने 3-4 दिनदेखि बढेको, लास्ट 2 दिन त एकदम ठुल्ठुलो ग्रिन क्यान्डल फर्म हुँदै एकदम धेरै भल्युम पनि आउँदै बढिरहेको थियो। यसले चाहिँ अब के यो हल्ले प्रेडिक्सन गरे जस्तै 2700 पुग्ने लक्षण हो त?
अब प्रेडिक्सन मैले गरेँ भन्दा नि हाम्रो इलियट वेभ थ्योरीको प्रेडिक्सन हो होइन, त्यो पनि फेरि तुरुन्तै हुने भन्ने हुँदैन फेरि होइन, अलिकति टाइम लिन सक्छ। अब पहिला सुरु अब बिस्तारै बिस्तारै अब आज 2100 इन्ट्राडेमा त 2100 भन्दा माथि नै गएको थियो मार्केट, अब हेर्दै जाउँ 2100 तोडोस्, त्यसपछि 2200 गयो जाओस् होइन, अनि बिस्तारै बिस्तारै त्यही अनुसारको फेरि करेक्सन आउँदै बिस्तारै जाने सम्भावना हुन्छ होइन। त्यही हो 2700 चाहिँ मेरो आङ्कलन हो। अब हेरौँ अब कतिको मार्केटको प्रोभाबिलिटी हुन्छ होइन, नहुन पनि सक्छ, तर मैले देखेको चाहिँ यो म्याक्सिमम् प्रोभाबिलिटी चाहिँ यो 2700 पुग्नुपर्ने हो मार्केट। जुन प्रकारको अब यो मौद्रिक नीतिले पनि एउटा अलिकति अलिकति भए पनि एउटा पोजिटिभ जुन भाइब आयो, तपाईँले हेर्नुभयो मार्केटमा त्यो अनुसारको पोजिटिभ भाइब पनि देखियो, 45 अङ्कको वृद्धि पनि देखियो। आज पनि मार्केटले राम्रो इन्क्रिमेन्ट गर्यो होइन। र जहाँसम्म लाग्छ यो पहिलाको जुन 2200 भन्दा माथि जान सकिरहेको थिएन धेरै समयदेखि, अब योपालि चाहिँ 2200 भन्दा माथि जान्छ कि जस्तो पनि लाग्छ। र यदि 2200 भन्दा माथि जान्छ भने चाहिँ अब त्यो टार्गेट जुन 2700को टार्गेट छ त्यो 2700को टार्गेट पनि एचिभ गर्दैन भन्न चाहिँ सकिँदैन। त्यही हो।
पक्कै पनि अहिले एकदम राम्रो राम्रो न्युज र इभेन्टहरू भइरहेको छ। अब हाम्रो यो एकदम बटममा आइसक्यो पनि केही बढे जस्तो लाग्छ। अब यो स्विङलाई हेर्दाखेरि अझै चाहिँ के लाग्छ, यो चाहिँ अहिलेकोलाई हामीले स्विङमा भन्न मिल्छ कि यो बढ्ने नै ट्रेन्डतिर जाला जस्तो छ?
होइन, मार्केटमा प्रत्येक बढ्ने ट्रेन्ड भनेको स्विङ हो होइन, घट्ने ट्रेन्ड भनेको नै स्विङ हो। बढ्ने ट्रेन्डलाई पोजिटिभ स्विङ भन्ने हो, घट्ने ट्रेन्ड नेगेटिभ स्विङ हो। अब मार्केट केही दिनदेखि 1950सम्म मात्र सपोर्ट लियो, त्यहाँनिर डबल बटम जस्तो बनाएको छ, त्यसपछि मार्केट लगातार कन्टिन्यू भयो। बिचमा 2 दिन रातो क्यान्डल बने पनि घट्न मानेन, त्यसपछि लगातार हरियो क्यान्डल बनिरहेको छ। आज मार्केट 2100 माथि गएको थियो, क्लोजिङ दिन सकेको छैन। यदि भोलिको दिनदेखि मार्केटले 2100 माथि सस्टेन गर्न सक्ने हो भने हामीले अघिल्लो दुईवटा तिनवटा गफमा पनि 2200को टार्गेट चाहिँ चाँडै एचिभ हुने सम्भावना छ भन्ने कुरो गरेको थियौँ। र अहिले भोल्युम होइन हेर्दा पनि, अब मार्केटको सेन्टिमेन्ट हेर्दा पनि बिचमा अब सधैँ ग्रिन क्यान्डल बनाएर 2200 पुग्छ भनेर त भन्न सकिन्न, बिचमा एउटा दुईवटा रेड क्यान्डल बन्न सक्छ, तर मार्केट 2200सम्म पुग्ने सम्भावना देखिन्छ। अहिले पनि हामीले सर्ट टर्मको ट्रेड गऱ्यो भने राम्रै हुने देखिन्छ। अब 2200मा गएपछि केही न केही प्रफिट बुकिङ आउँछ, अब तपाईँको सेक्टर रोटेसन हुँदै चलिरहेछ, त्यसपछि हामीले फेरि केही अलिकति प्रफिट बुक गरेर फेरि सानो करेक्सन आउँछ, 2200बाट करेक्सन आयो भने 50-100 अङ्कको करेक्सन पनि राम्रै करेक्सन हुनसक्छ, त्यसपछि फेरि इन्ट्री गर्ने। यसरी हामीले सानो सानो टार्गेटहरू बनाउँदै जाने हो। तपाईँले इन्भेस्टमेन्ट गर्नको लागि केही स्टकहरू खास गरी हामीले पहिलेदेखि भनेको छौँ ब्याङ्किङ सेक्टरमा इन्भेस्ट गर्न सकिन्छ र गएको हप्ता 2-4 दिनमा ब्याङ्किङ सेक्टर राम्रो पनि भएको छ। ब्याङ्किङ सेक्टरहरू जस्तो इन्भेस्टमेन्ट गर्ने स्टकमा चाहिँ हामीले प्रफिट बुक नगर्दा भयो, तर हामीले अब जस्तै जुन अरू सेक्टरहरू बढ्छ त्यसमा चाहिँ हामीले प्रफिट बुक गर्नुपर्छ र फेरि घटेर आउँछ त्यो बेला किन्नुपर्छ। अहिलेको इमिडिएट रेजिस्टेन्स भनेको 2200 हो। 2200मा साइकोलोजिकल एकदमै महत्त्वपूर्ण पोइन्ट छ। पहिलो पनि धेरै मान्छेले प्रफिट बुक गरेका छन्, 2200मा प्रफिट बुक नगर्नेहरू पस्ताएको छन् र त्यो भएर पनि यसपालि 2200मा गएपछि केही न केही प्रफिट बुकिङ आउने सम्भावना हुन्छ र त्यो बेला हामीले फेरि अलिकति घटेको मौकामा त्यो बेला प्रफिट बुक गर्ने अनि घटेको मौकामा फेरि किन्न सक्ने सम्भावनाहरू हुनसक्छ।
अब हामी मौद्रिक नीतिकै कुरा गरौँ। मौद्रिक नीतिको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ अहिलेको मौद्रिक नीति पनि अब हामीले खोजे जस्तो खासै त सेयर बजारलाई डाइरेक्ट केही पनि आएन। जुन आएको छ त्यो चाहिँ घर जग्गा र हजुरको सवारी साधन आएको छ। अब यसले डाइरेक्ट असर नगर्ने आउँदा पनि मार्केट बढ्यो। अब सेयर बजारलाई हामीले यो जुन मौद्रिक नीति आयो, समीक्षा आयो, यसलाई चाहिँ हामीले अब पोजिटिभ रूपमा लिने कि नेगेटिभ रूपमा लिने त समीक्षा गर्दा चाहिँ? खासमा
अब यस्तो हुन्छ, मौद्रिक नीति जुन बिस्तारै बिस्तारै खुकुलो गर्दै गइरहेको छ यो पोजिटिभ पक्ष पनि हो। र त्यो योभन्दा अगाडि धेरै दिन अगाडि धेरै पहिला अगाडि चाहिँ जुन मौद्रिक नीतिहरू आएको थियो सेयर मार्केटलाई कसिने टाइपको भनेर होइन, त्यतिखेर सिचुएसन नै त्यस्तै थियो, किनभने तपाईँको डलरको सञ्चित पनि एकदमै घटिरहेको स्थिति थियो। त्यसपछि तपाईँको मार्केटमा त्यति जस्तो श्रीलङ्कामा क्राइसिस आयो, त्यही क्राइसिस आउने हो कि डरले त्यो कारणले गर्दा नि सेयर मार्केटमा अलिकति ह्याम्पर भएको हो कि यो राष्ट्र ब्याङ्कले चेप्दै गएपछि भन्न भनियो। तर कस्तो हुन्छ भने सेयर मार्केटको पनि आफ्नै गति, आफ्नै र्यालीहरू हुन्छ, उसको बुलको साइकल हुन्छ, बियरको साइकल हुन्छ होइन। अब मौद्रिक नीतिलाई नै हामीले जिम्मेवार दिनुभन्दा पनि होइन, सेयर मार्केटलाई हामीले कम्प्लिटली उसैको फ्लोमा बग्न दियौँ भने सेयर मार्केटले आफ्नै साइकल पुरा गर्दै बियर साइकल पुरा गर्छ, त्यसपछि फेरि बुलिस आउँछ होइन। र कतिले चाहिँ फेरि तपाईँको मौद्रिक नीतिलाई पनि सेयर मार्केट घट्नुमा चाहिँ धेरैले आरोप पनि लगाइरहनु भएको छ। मलाई चाहिँ जहाँसम्म लाग्छ मौद्रिक नीति मात्रैले पनि सेयर मार्केट घटेको होइन, किनभने सेयर मार्केटमा विभिन्न फ्याक्टरहरू हुन्छ, जस्तो सेयर मार्केटमा जुन प्रकारको अहिले आर्थिक मन्दीहरू छन् होइन, त्यसले पनि इम्प्याक्ट पारेको छ। त्यसपछि मार्केटमा तपाईँको अहिले इन्ट्रेस्ट हेर्नु, सेयर मार्केटमा तपाईँको इन्ट्रेस्ट रेट पनि एकदमै लो छ, त्यही पनि सेयर मार्केट बढेको छैन। अनि त्यसपछि तपाईँको लोन पनि प्रशस्त दिन सक्ने क्यापेसिटी छ ब्याङ्कहरूसँग, त्यति गर्दा पनि सेयर मार्केट नबढ्नुको कारण के हो त भन्दाखेरि तपाईँको यही हो, तपाईँको एक प्रकारको आर्थिक मन्दी पनि छ, अनि प्लस तपाईँको मौद्रिक नीतिलाई मात्र जिम्मेवार ठानेर मात्र हुँदैन। मैले बारम्बार भनिहालेँ, बिस्तारै बिस्तारै मौद्रिक नीति खुकुलो पनि भइरहेछ र एक दुई दिन यसको इम्प्याक्ट पनि देखिन्छ र भोलिको दिनमा कस्तो हुन्छ फेरि इम्प्याक्ट, मौद्रिक नीतिले देखिने भनेको इम्प्याक्ट भनेको एक दिन, दुई दिन, 15 दिन, 20 दिन मात्र हो, नभए त्यसपछि त त्यही साइकलमै नै मार्केट मुभ हुन्छ र त्यही साइकललाई नै हामीले पुरा गर्न दिन्छ भने मार्केटले आफ्नै गति लिन्छ र त्यही अनुसारको बुल बियर सकेर बुल, बुल सकेर बियर आउने हुन्छ। त्यही भएर नै मैले चाहिँ के भन्न चाहन्छु भने मौद्रिक नीतिलाई मात्र जिम्मेवार ठहराउनु चाहिँ त्यति उचित ठानिनँ मैले। र प्लस जुन अहिले राष्ट्र ब्याङ्कले अलिकति भए पनि खुकुलो गरेछ त्यसलाई हामीले पोजिटिभली लिउँ होइन, र आगामी दिनमा मार्केट यसैले गर्दा पनि अलिकति पुस हुन्छ भने यसलाई पनि हामीले सकारात्मक लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो त पक्कै पनि हो, मौद्रिक नीति मात्रै त उस भएन। तैपनि अब अजयजीलाई म सोध्न चाहिँ मौद्रिक नीतिको जुन समीक्षा गरेको छ यसले चाहिँ खालि घर जग्गा र सवारी साधनलाई खुकुलो गर्न खोज्यो। अब हल्ले लास्ट टाइमको हेर्नुहुन्छ भने यो हाम्रो गभर्नरजीले उत्पादनमूलकलाई धेरै फोकस गर्नुपर्छ भन्नुहुन्छ, तर अहिले पनि आएर खुल्ला गर्ने भनेको त सुरुमै घर जग्गा र सवारी साधन नै रह्यो कि यसले चाहिँ अर्थतन्त्र चलायमान बनाउन साथै बढाउन मद्दत गर्छ त?
नेपालमा भनेको डाइरेक्टली तपाईँको सवारी साधन भनेको त्यसमा एकदमै हाई ट्याक्स छ होइन। सवारी साधन मान्छेले लोन लिएर पनि किन्यो भने तपाईँले गाडी किन्दा गाडीको प्राइस जति पर्छ त्योभन्दा धेरै त ट्याक्स तिर्ने हो र यसले ट्याक्समा चाहिँ नेपालको ट्याक्स ठुलै हिस्सा हुन आउँछ सवारी साधन ट्याक्स पनि। र सरकारले राजस्व बढ्नु भनेको सरकारले खर्च बढाउन सक्ने क्यापेसिटी बढ्नु, त्यसले अर्थतन्त्रमा केही न केही भूमिका खेल्छ। अब सवारीको कुरा गर्दा अब तपाईँको घर जग्गाको भनेको हामीले स्टक मार्केटमा 1.5-2 लाख मान्छे होला नि जसले स्टक मार्केटमा आफ्नो सम्पत्ति सञ्चित गरेर राखेको छन् होइन। स्टक मार्केट घट्यो भने 1.5-2 लाख थप मान्छे, 2-3 लाख मान्छे गरिब हुने होला होइन, किनभने धेरै मान्छेले त नेपालले सेयर बजारमा सेयरमा सम्पत्ति राखेको छैन। अब घर जग्गा भनेको तपाईँलाई बाँकी सबै मान्छेको सम्पत्ति, कोहीको घर होला, कोहीको जग्गा होला, कोहीको पुर्खेल जग्गाको भ्यालु बढ्यो होला, कोहीले किनेर राखेको होला। तपाईँको घर जग्गा सेक्टर चलायमान हुने बित्तिकै नेपालीको आम्दानीको स्रोत भनेको म्याक्सिमम् नेपालमा बिजनेस गरेर जागिर खाएर भन्दा पनि पहिला पनि घर जग्गा बढेरै धेरै मान्छेले पैसा कमाउन् र यो दुईवटा सेक्टर चल्नु भनेको पनि एउटा पोजिटिभ कुरा हो। अब स्टक मार्केटमा पनि केही खुकुलो नीति लिन सकिन्थ्यो, तर स्टक मार्केटमा अहिले तपाईँले हेर्नुहुन्छ भने जस्तो तरिकाले मार्केट चलिरहेको छ एकदमै ठिक तरिकाले भइरहेको छैन होइन। तपाईँको लिमिटेड स्टकहरू बढिदिने, लो क्याप स्टकहरू बढिदिने, फन्डामेन्टल मान्छेले नहेर्नुपर्ने, जुनको लो होइन कम्पनी लकिङ खुलेको छैन, जुनको क्यापिटल थोरै छ, अब त्यो सबै कुराहरूले गर्दा हो। तर फाइनल्ली सबै अर्थतन्त्र चलायमान भएपछि तपाईँको मान्छेको आम्दानीको स्तर बढ्यो, देशको अर्थतन्त्र राम्रो भयो भने सेयर बजार बढ्ने भन्ने आफै भइहाल्छ। अब राष्ट्र ब्याङ्कले सेयर बजारलाई पनि जस्तै अब घर जग्गा लोनमा, गाडी लोनमा रिस्क वेटेज घटाइदिइसकेपछि 125बाट 100 झारिसकेपछि यो सेयर धितो कर्जामा पनि 100 बनाइदिएको भए राम्रो हुन्थ्यो। अब यसको क्याप पनि हटाउन सक्ने कुराहरू हुन सक्थ्यो, किनभने अब मार्केटमा लार्ज क्याप स्टक बढ्न, ठुलो र्याली आउनको लागि चाहिँ यो क्याप चाहिँ केही न केही बाधक हुन्छ। जो मान्छेले राम्रो किन्छ, राम्रो सेयर किन्छ, ठुलै कारोबार गर्छ, उसले त धेरै लोन लिन पाउनुपर्ने भन्ने चाहिँ हो। अब बिस्तारै यो कुराहरू पनि सहज हुँदै जाला, अर्थतन्त्र राम्रो भयो, सबै कुरा राम्रो भयो भने बिस्तारै सहज हुँदै जाला। अहिलेको लागि केही सेक्टर पनि पोजिटिभ हुनु भनेको अर्थतन्त्रमा पोजिटिभ इम्प्याक्ट आउने हो। र राष्ट्र ब्याङ्कको त्यसमा हामीले ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ एक वर्ष, खास गरी ब्याङ्कहरूले एक वर्षसम्म पछि 20% सेयर बेच्न पाउने जुन छ, त्यसले गर्दा चाहिँ ब्याङ्कहरूलाई मैले अहिले किनेँ भने एक वर्षपछि मैले 20% प्रफिट बुक गर्न पाउने भने त्यो राम्रो हो र त्यसले गर्दा पनि अलिकति स्टक मार्केटमा पोजिटिभ इम्प्याक्ट आएको छ, त्यसले गर्दा पनि डिमान्ड बढ्ने भनेर हामीले अनुमान गर्न सक्छौँ। अब कोही कोहीले चाहिँ यसलाई सप्लाई आउने भनेर पनि बुझ्यो, तर मार्केटले त्यस्तो रियाक्सन गरेन, किनभने ब्याङ्कहरूले अलरेडी एक वर्ष अगाडिदेखि त्यति सेयर किनेकै छैन, एक डेढ वर्ष अगाडि ब्याङ्कको लिक्विडिटी पनि त्यति राम्रो थिएन र किनेको भए पनि एक वर्षमा त खासै सेयर बढेको छैन होइन। अहिले किनेर अब एक वर्षमा चाहिँ बढेर बेच्न सकिन्छ कि भन्ने एक्सपेक्टेसन हो, त्यसले गर्दा डिमान्ड बढ्ने चान्सेसहरू हुनसक्छ र त्यो अनुसार दुई दिनदेखि मार्केट राम्रै भएको छ। अब हामीले पहिलाको रेजिस्टेन्सतिरबाट नै आज अलिकति इन्ट्राडेमा सेलिङ आएको छ, तर हामीले भोलि पर्सिको दिनमा अथवा एउटा रातो क्यान्डल बनाए पनि त्यसपछिको दिनहरूमा चाहिँ मार्केटले केही पोजिटिभ र्याली लिएर 2200सम्मको सम्भावना देखिन्छ। र हामीले फ्युचरको लागि 2200भन्दा माथिको प्रोभाबिलिटी किन राम्रो हुन आउँछ भने होइन भने अघिल्लो पालहरू मार्केट घट्दा सिधै 1800को आसपास जान्थ्यो, योपालि 1950 भन्दा मार्केट खासै तल जान मानेको छैन। भनेपछि लो ब्रेक नगरेको अथवा पहिलाको लोमा नपुगेको हुनाले मार्केटमा चाहिँ 2200 पुगेपछि पनि केही साइडवेज केही करेक्सन भएर त्योभन्दा माथिको यात्राहरू पनि हुन सक्ने भनेर हामीले अनुमान गर्न सक्छौँ।
अब जस्तो यही 20%कै कुरा गर्नुभयो होइन, अब यसले चाहिँ अहिले चाहिँ ब्याङ्किङले चाहिँ खास भएको सेयर सुरुमा बेच्ने होला नि त, अब पहिले नै उहाँले चाहिँ बाई गरेर गर्नुभन्दा पनि।
यस्तो हो क्या, भएको सेयर बेच्नको लागि पहिला नीति नै अनुकूल थिएन र पहिला त सेयर किनेको हुनु पर्यो। पहिला ब्याङ्कमा लिक्विडिटी नै थिएन त्यति, होइन, ऋण लगानी गर्न सक्ने स्थिति थिएन, लिक्विडिटी थिएन, त्यो बेला धेरै सेयर किनेको छैन। त्यही पनि ल बेच्ने हो भने पनि पहिला त माथि किनेको होला नि त, होइन, पहिला किनेको सेयर त्यति बढेको छैन नि, बढेको भएन बेच्ने। ब्याङ्क जस्तो संस्थाले जसको त्यत्रो क्यापिटल छ उसले सेयर किनेर सस्तोमा स्टप लस गर्ने, घाटामा बेच्ने भन्ने त हुँदैन। अब यदि मार्केट बढेर मानौँ 2300-2400 गएको भए ल पहिला अघिल्लो वर्ष किनेको सेयर नाफा भयो अब बेच्छन् भन्ने हुन्थ्यो, तर नाफा भएको छैन। अहिले खासै ब्याङ्कको सेयर पनि बढाएको छैन, इन्सुरेन्स पनि एक वर्षको तुलनामा खासै बढाएको छैन, होइन, धेरै जस्तो स्टकको नबढेको हुनाले ब्याङ्कहरूले चाहिँ अघिल्लो साल किनेको भए पनि अहिले बेच्दैन, उनीहरूले बढाएरै बेच्छन्, माथि नै गएपछि 2200 भन्दा माथि 2300-2400मै बेच्ने हो। त्यो भएर अहिले नै यदि मार्केट धेरै माथि गइसकेको भए चाहिँ अब पहिला किनेको छन् त्यो सप्लाई आउन सक्छ भन्न सकिन्थ्यो। तर मार्केट एउटा पहिला त किनेको पनि थोरै छ र किनेको धेरै भए पनि अहिले चाहिँ मार्केट धेरै माथि नगएको, ठुलो प्रोफिट नभएको हुनाले यो टाइममा चाहिँ मार्केट तलै छ, त्यो भएर उनीहरूले अहिले बेच्ने भन्दा पनि किन्ने सम्भावना ज्यादा हुन्छ।
अब यो नीतिले गर्दा त्यसो भए हाम्रो ब्याङ्किङ सेक्टरको जुन छ बाइङै धेरै हुन्छ जस्तो लाग्यो मलाई पनि त्यस्तै लाग्यो अहिले चाहिँ। अब यसको यस्तो हुँदाखेरि चाहिँ अब ब्याङ्किङले किन्ने सेयर भनेको उसले आफ्नो ब्याङ्कको चाहिँ किन्न पाउँदैन, तैपनि अहिले ब्याङ्किङ हल्दी हेर्नु पनि 4% आज पनि बढ्यो होइन। अब त्यो उसले किन्ने भनेको नन लाइफ, लाइफ, म्यानुफ्याक्चरिङ, अलिकति हाइड्रो सेक्टरको हो। अहिले हाम्रो फन्डामेन्टल्ली हेर्दा चाहिँ नन लाइफ र लाइफ चाहिँ अलिक राम्रो छ। यसले चाहिँ अब नन लाइफ र लाइफतिर पनि सिफ्ट हुने चाहिँ ट्रेडरहरूको ऊ चाहिँ कतिको छ सिफ्ट हुने सम्भावना?
अब यस्तो छ, ब्याङ्कले चाहिँ तपाईँको अब किन्ने भनेको अब नन लाइफ भयो, लाइफ भयो, हाइड्रो पावर भयो होइन, म्यानुफ्याक्चरिङ सेक्टरमा जान सक्छ। अब अलिकति फन्डामेन्टल बेटर कम्पनी भनेको चाहिँ तपाईँको म्यानुफ्याक्चरिङ भयो, त्यसपछि तपाईँको लाइफ नन लाइफ चाहिँ बेटर छ हाइड्रो पावर भन्दाखेरि होइन। त्यो कारणले गर्दाखेरि त्यो सेक्टरमा चाहिँ अलिकति चाम आउन सक्ने सम्भावना पनि हुन्छ होइन। र यदि त्यस्तै तपाईँको जस्तो त्यो चाम पनि आउँछ, प्लस तपाईँको अब त्यसमा डिमान्ड पनि एकदम हाई हुन्छ, त्यसपछि डिमान्ड हाई भएपछि त्यसको पैसा पनि बढ्ने भयो तपाईँको यो सेक्टरहरूको लाइफ इन्सुरेन्सको, नन लाइफ इन्सुरेन्सको, अथवा ब्याङ्कले जुन जुन ठाउँमा लगानी गर्छ त्यो एरियामा होइन। अनि प्लस तपाईँको त्यो एरियामा लगानी बढिसकेपछि त्यहाँबाट प्रोफिट पनि तपाईँको यदि सेयर बढ्छ भने त प्रोफिट पनि जेनेरेट हुन्छ ब्याङ्कलाई, अनि त्यो प्रोफिट जेनेरेट भएपछि ब्याङ्कको प्रोफिट पनि बढ्ने भयो भनेपछि यो चाहिँ तपाईँको साइकल जस्तो भयो क्या तपाईँको होइन, इकोसिस्टम जस्तो भयो, तपाईँको दुइटालाई फाइदा हुने भयो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको ब्याङ्किङ सेक्टर पनि भविष्यको दिनमा यदि राम्रो प्रोफिट जेनेरेट गरेर राम्रो डिभिडेन्ड दिने सम्भावना अझ बेटर हुनसक्छ भने चाहिँ तपाईँको ब्याङ्कको सेक्टरको जुन सेयरको जुन भाउ छ अहिलेको भन्दा धेरै बढ्न सक्ने सम्भावना हुन्छ। र त्यसै गरी अहिलेको करेन्ट सिनेरियो अथवा सिचुएसनमा चाहिँ के हुन्छ भने यदि ब्याङ्कले यो सेक्टरमा लगानी गर्छ भने डिमान्ड अटोमेटिकली क्रिएट हुन्छ र डिमान्ड अटोमेटिकली क्रिएट हुनु भनेको तपाईँको अटोमेटिकली त्यसको भाउ बढ्नु हुने हो र भाउ बढ्नु भनेको तपाईँको फेरि अब सेक्टर रोटेसन भएर यो एरियामा आउने सम्भावना प्रबल हुनसक्छ। जस्तो लाइफ इन्सुरेन्स नन लाइफ एरियामा चाहिँ एउटा पहिला चाहिँ जस्तो माइक्रो फाइनेन्स हाइड्रो पावरमा भयो भने अब चाहिँ त्यो कारणले गर्दा पनि यो एरियामा चाहिँ सेक्टर रोटेसन हुन सक्ने सम्भावना ज्यादा देखिन्छ भनौँ न।
यसरी नै अब ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ सेयरमा पनि लगानी गर्न पाउनु भने पक्कै पनि उनीहरूलाई पनि प्रफिट हुन्छ होइन। अब यस हिसाबले हेर्दा चाहिँ हजुरको ब्याङ्किङको मात्रै नभइकन फाइनेन्स, हजुरको डेभलपमेन्ट ब्याङ्कहरू अनि माइक्रो फाइनेन्स यिनीहरूको पनि सबैको पनि त अब जे होस् इपिएस बढ्ला, प्रफिट बढ्ला नि आगामी क्वार्टरमा।
अब हामीले मुख्य गरी प्रोफिट बढ्नलाई ब्याङ्किङको कोर बिजनेस चाहिँ बढ्नुपर्ने हुन्छ। ब्याङ्कमा आफूसँग भएको पैसा सबै सेयरमा लगानी गर्न पाउने होइन, थोरै पैसा मात्र लगानी गर्न पाउने हो। मुख्य गरी उनीहरूले ऋण लगानी नै गर्नुपर्छ। जुन अहिले मार्केटमा ऋणको डिमान्ड छैन, मार्केटमा ऋणको डिमान्ड बढ्नु पर्यो। त्यो भयो भने अनि ऋणको डिमान्ड बढ्यो भने ब्याङ्कले आफूसँग धेरै सेभिङ छ, त्यो पैसा ऋण लगाएर अरूबाट पनि कमाइ हुन्छ, त्यसको आम्दानी बढ्छ, थोरै रूपमा बढेर जाने हो। तर मेन कोर बिजनेस नचलिकन हुँदैन होइन, प्रोफिट बढ्न, इपिएस बढ्न, लगातार डिभिडेन्ड दिनको लागि। त्यो भएर अलिकति अर्थतन्त्र चलायमान भयो भने ब्याङ्कमा जुन सेभिङमा पैसा छ त्यसको लोनको डिमान्ड बढ्ने सम्भावना हुन्छ। अर्थतन्त्र चलायमान हुने बित्तिकै तपाईँको त्यो पहिलाको एनपिएलहरू पनि मान्छेले बिजनेस व्यापारीहरूले जसले अहिले लोन तिर्न सकेका छैन तिनीहरू पनि व्यवसाय चल्यो भने त्यहाँले पनि ब्याज तिर्न सक्ने स्थिति भयो भने यो एनपिएलहरू पनि उठ्छ। अब फ्युचरको लागि हामीले जहिले पनि भन्छु फ्युचरमा राम्रो हुन्छ भने हामी लगानी गर्ने हो, लगानीकर्ताको त्यही उद्देश्य हो। र मार्केटमा लामो 2-3 वर्षकै बेरी साइकल पनि लगभग सिद्धिसकेको छ। 1807 नै मार्केटको लो बिन्दु जस्तो लगभग हामीले हिसाबले भन्न सक्छौँ। त्यसपछि मार्केट लगातार अगाडि नै बढेको छ होइन। गएको साल असारदेखि नै मार्केट त्यसपछि खासमा 1807को लोमा पुगेको छैन। अब बिस्तारै मार्केट माथि नै जाने सम्भावना छ। योपाल पनि हामीले 1800 पनि पुग्न सकेन योपाल करेक्सनमा। त्यो हिसाबले अब अर्थतन्त्र चलायमान हुँदै गर्दा केही न केही इन्सुरेन्स गर्ने मान्छे पनि बढ्लान् होइन, नन लाइफको पनि अलिअलि बिजनेस बढ्ला, अब तपाईँको ब्याङ्किङ सेक्टरले पनि अलिकति राम्रो होला। अब जुन अस्ति मौद्रिक नीति आएको छ त्यसले चाहिँ ब्याङ्कको प्रोभिजन पनि अलिकति कम गराएको छ, त्यसले गर्दा पनि ब्याङ्कको अलिकति प्रोफिटहरू बढ्न सक्छ। ब्याङ्क मात्र होइन, त्यसले माइक्रो फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्सहरूको पनि अलिअलि बढ्न सक्यो। अब आगामी टाइममा चाहिँ मार्केटको अहिलेको सेन्टिमेन्टहरू हेर्दा पनि केही पोजिटिभ भएको छ। अब यो हिसाबले चाहिँ आगामी टाइममा राम्रो नै होला। हामीले सर्ट टर्म ट्रेडरले सर्ट टर्म टार्गेट गर्ने हो, पहिलोको टार्गेट 2200, त्यसपछि करेक्सनमा किन्ने होइन, त्यसपछि फेरि 2350तिर 2300को टार्गेट गर्न सक्यो। सर्ट टर्म ट्रेडरले सर्ट टर्म टार्गेटै गर्ने हो। इन्भेस्टरले केही सेक्टर केही स्टकहरू राम्रो छन् त्यसमा इन्भेस्टमेन्ट गरेर लङ टर्मको लागि पनि हेर्न सक्ने स्थिति छ। ओभरअलमा अबको दिनहरूमा राम्रै हुन्छ भन्ने सेन्टिमेन्ट चाहिँ मार्केटले देखाएको छ।
आशा गर्दछु आजको नेप्से गफले तपाईँहरूलाई मार्केटको बारेमा बुझ्नलाई केही मद्दत गर्यो होला। आगामी दिनमा पनि हामी यसरी नै नेप्से गफ लिएर आउनेछौँ। आज आफ्नो महत्त्वपूर्ण कुराकानी राखिदिनु भएकोमा म प्रवीणजी र अजयजीलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा फेरि यसरी नै भेट्नेछौँ। तबसम्मको लागि जय शम्भु।